94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। कोरोना भाइरस कोभिड-19 को महामारीसँग लड्ने उद्देश्यका साथ छत्रदेव गाउँपालिकाले स्थापना गरेको प्रकोप व्यवस्थापन कोषमा हिजो अपरान्ह 1 बजेसम्म 4,88,101 रुपैयाँ 33 पैसा जम्मा भएको प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले जानकारी गराउनु भएको छ। रकम उपलब्ध गराउनेहरूमा छत्रदेव गाउँपालिका वडा नम्बर 2 बलकोट निवासी नवराज श्रेष्ठ 2 लाख, वडा नम्बर 8 निवासी मेघराज श्रेष्ठ 25,000, वडा नम्बर 3 बलकोट निवासी जीवन खनालबाट रु 10,000, वडा नम्बर 6 ठुलापोखरा निवासी गिरिराज भट्टराईबाट 5,001 रुपैयाँ, छत्रदेव गाउँपालिकाका कर्मचारीहरूबाट 1,18,633 पैसा, देउराली यातायात अर्घाखाँची परालीबाट 1,01,000, गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेलबाट 15,000, उपाध्यक्ष तुलसी देवी श्रेष्ठबाट 12,500, नेपाल रेडक्रस सोसाइटी छत्रगञ्ज उपशाखाबाट 10,000 उपलब्ध भएको जानकारी मिलेको छ।